चाहियो नि त होइन? अब यो संसदीय व्यवस्थाले त काम नदिने भयो नि त।
अब त्यही हो, त्यो त दिँदैन, त्यो व्यवस्थै उल्टाउनु पर्छ अहिले। व्यवस्था।
कोही कोहीले हेर्दैछ है, धेरैले हेर्नुपर्छ। यो गणतन्त्र चोकको दमक। ल सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म यसरी क छातीमा टाँसेर दमक बजार घुम्दैछु, दमक चोक। हेलो हाई दर्शक नमस्ते, कस्तो देखिएको छ ल भनिदिनु पर्यो। आन्टी नमस्कार।
नमस्ते।
यता हाम्रो साउनी घरपेटी आन्टी हुनुहुन्छ, देख्नुभयो आन्दोलन गर्न हिँडेको।
के पो गर्दै हुन्छ हौ? आन्दोलन गर्न हिँड्नुभएको?
हजुर ठिक छ।
ठिक छ नि, एकदम राम्रो छ।
ल हाम्रो आन्टीले पनि समर्थन जनाउनु भयो, म एक्लै निस्किँदैछु आज।
अच्छा, गर्नै पर्छ नि।
ल हुन्छ आन्टी। देखिँदैछ कि छैन यहाँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर भनेर मेरो छातीमा चाहिँ प्लेकार्ड टाँसेर हिँड्दैछु। भाउजू सन्चै हुनुहुन्छ? पढ्नुभयो? आन्दोलनको स्वरूपहरू फरक फरक हुन सक्छ। ल दमक बजार यस्तो छ, बिस्तारै हिँड्नुपर्छ, बिस्तारै, छिटो हिँड्नु हुँदैन, सबैलाई देखाउनु छ। यहाँ स्कुल छ इटिभिटी, इटिभिटीमा झन् धेरै शिक्षित वर्गहरूलाई देखाउनुपर्छ। कसैले पनि हेर्दैन त हौ भन, के हो? आन्दोलनकारी भनेपछि डराउनु पर्छ नि, हेर्दैन त। यहाँबाट सिधै दमक थाना रोडतिरबाट पूर्व लागेर फेरि पश्चिम गणतन्त्र चोकतिर लागेर अलिक पर पुगेर फर्किनेछु। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था माग गर्ने साथीहरू एकजुट हुनुहोला। हामी यो आन्दोलनमा जानुपर्छ समग्र देशको विकासको लागि,
राजनीतिक स्थिरताको लागि।
हेर्दैछ कि छैन हो? कोही कोहीले हेर्दैछ है, कोही कोहीले हेर्दैछ है, धेरैले हेर्नुपर्छ। हाँस दिँदै हुनुहुन्छ है, हाँस दिनु भनेको पनि एउटा समर्थन जनाउनु हो। धेरै धेरै धन्यवाद छ। विवश बौलायो भन्दै होला है कतिले त,
तर यहाँ बौलाउनु जरुरी छ।
जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन यो देशमा, तबसम्म राजनीतिक स्थायित्व प्राप्त हुँदैन र यिनीहरू नेताहरू जुन यो टाउके छ, दुई तिनवटा टाउकेहरू, तिनीहरूको हालीमुहाली रहन्छ देशमा। तिनीहरूको आफ्नै संयन्त्रहरू मात्रै जिउँदो राख्ने छन्, तर जनतालाई चाहिँ भलखाडोमा हाल्ने छन् भन्ने मेरो बुझाइ छ। अहिलेसम्म त्यही गरिरहेको छ। अब 2007 सालदेखिको यात्रा, देशको यात्रा उँधो गतिमा छ। अब यसलाई माथि लानको लागि, उचाइमा पुर्याउनको लागि एउटै मात्रै विकल्प हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। जब हाम्रो एक भोटको कदर हुनेछ तब मात्रै यो देशमा विकास, शान्ति, सुरक्षा, ऐन श्रैन लागू हुन सक्छ भन्ने मेरो मान्यता छ। यहाँबाट मेरो यात्रा यता हुन्छ। यो दमक थाना रोड, यो चाहिँ दमकको थाना हो। खोइ हाम्रो सर म्यामहरूले हेर्नुहुन्न त हौ? के हो? अनि मलाई नै नदेखेर हुन्छ, मलाई नै देख्दैन यत्रो खुल्लम खुल्ला अगाडि आउँदा पनि भन्नु परेको छ। स्लो मोसनको यात्रा छ मेरो। जय देश, जय देश। बिस्तारै लानुपर्छ। अनि मान्छेहरू कता कता लुकेछ हौ, पसलहरू त खुल्लै छ। अब यो खाल्डो पुर्न पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नै आउनु पर्ला जस्तो छ। महिनौ महिना बितिसक्यो यस्तो खाल्डाहरू, जोखिम त्यत्तिकै धेरै बनाउँदाखेरि छ। यो देशमा सरकारै छैन त अनि के गर्छ त? आफ्नो बाटो छोडेर अर्काकोतिर जानेहरू दिदीहरू सिक्दै हुनुहुँदो रहेछ त्यो गाडी। देखिएको छ छैन हौ? हेलो, आयो है। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आन्दोलन सुरु भइरहेछ। यहाँ दाइले हेर्दै हुनुहुन्छ। अगाडि आउने गणतन्त्र चोक हो दमकको। हामी राष्ट्रको शान्ति सुव्यवस्थाको लागि आन्दोलनमा छौँ। आज त म एक्लै छु।
प्रजातन्त्र चोक दमक। धेरै टाढा नपुग्नु पर्यो, अब फर्किनु पर्छ। यो देशको दलाली झुन्डे मुन्डेहरूलाई पत्ता साफ गर्नको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नै आउनुपर्छ, होइन भने हामीलाई देशलाई लुटेर खाने यिनीहरू टाउकेहरू हालिमुहाली भइरहन्छ, यसलाई शान्ति हुँदैन। राम्रो व्यक्तिहरू माथि पुगे पनि तिनीहरूले राम्रो काम गर्न सक्दैन, दिँदैन। त्यो भएको कारणले हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थालाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। आज देशमा जनताभन्दा पनि कार्यकर्ता बढी भएको कारणले कार्यकर्ता जोगाउने नाममा जनताको सोझा सिधा जनताहरूको ब्रह्मलुट गरिरहेको छ। त्यसको लागि हामी खबरदारी गर्नुपर्छ र यो व्यवस्था आइसकेपछि त्यस्ता नेताहरू पत्ता साफ हुनेछन्। कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने देशमा 5 वर्ष राम्रोसँग एकजनाले देश चलाउन सक्छ। त्यही भएर हामी यो आन्दोलनमा छौँ। यो आन्दोलन जारी रहन्छ जबसम्म प्रत्यक्ष कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्था हुँदैन तबसम्म देशमा यो आन्दोलन चाहिँ जारी रहन्छ। आजको मेरो सिङ्गल दमक यात्रा भइसकेको छ। अब एक्लै आमसभा गरेर चाहिँ यसलाई विश्राम दिने हो। एक्लैको आमसभा हुन्छ, यो त कुरै मिलेन। I have a many group, इङ्ग्लिसै मिलेन। आन्दोलनकारी आउँदैछ है, बाटो छोड।
चोक आइपुग्यो। यहाँबाट अघि मेरो बाटो छुट्टिएको थियो। साउनी खाजा पाक्यो?
के हो?
आन्दोलन गरेर आएको, अब भोक लाग्यो नि त।
के को आन्दोलन हो?
हेर्नु न,
ए केमा तरकारी प्रमुख व्यवस्थापन के
ठिक छ? ठिक छ कि छैन भन्नु न। अब हामी जस्तो युवा त त्यति कहाँ बस्ने हो त।
अब धुलो मिठाई खाने भयो।
हजुर,
अब मामा घर जाने बेला भयो।
अब जानुपर्छ, लग्यो भने जाने हो, मामालाई नगएको धेरै भएको छ।
अब मामा घर चाँडै छिटो।
ल, आजको मेरो आन्दोलन चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न भएको घोषणा गर्दछु। ए छैन, स्कुटरै लड्यो। ल, सबैलाई धेरै धेरै धन्यवाद। मेरो यो एक्टिभिटीहरू मेरो युट्युब च्यानलमा हाल्दै जानेछु, हेर्दै गर्नु।
आन्दोलन थियो क्या हो भाइ?
आन्दोलन थियो नि हौ दाजु, हेर्नु न
कहाँनिर
धरानमा।
के हो?
मैले चाहिँ यहीँबाट समर्थन जनाएको कि दमकबाट
धरानमा निकै गर्दैछ।
आज थियो, गर्दैछ। अब यस्तो चाहियो नि त होइन, अब यो संसदीय व्यवस्थाले त काम नदिने भयो नि त।
अब त्यही हो, त्यो त दिँदैन, त्यो व्यवस्थै उल्टाउनु पर्छ, हामीले व्यवस्थै उल्टाउनु पर्छ।
ल, यहाँ हाम्रो दाजु पनि समर्थन जनाइसक्नु।
यो अनि छेत्री बाहुन जतिको मात्रै राज्य भयो नि त, अरूले समावेशी भएन क्या। यहाँ म यसो हेर्छु कि ओली बनाएछ, झलनाथ बनाएछ, माधव नेपाल बनाएछ, गिरी होइन धिक्का दिन्छ,
राम्रो मान्छेलाई माथि पुग्न दिँदैन एउटा कुरा, पुग्यो भने पनि काम गर्नु दिँदैन होइन।
दिँदैन।
यसको लागि प्रत्यक्ष जनताले चुनेर पठाएको।
सबै हामी उठेर लाग्नुपर्छ, हामी घर घरबाट उठ्नुपर्छ,
ल, हाम्रो दाजुको समर्थन भइसक्यो है।
घर घरबाट उठ्नुपर्छ। यो व्यवस्था टिक्दैन, टिकाउनु हुँदैन हामीले। व्यवस्थामाथि धेरै भ्रष्टाचार भयो, धेरै भ्रष्टाचार भयो।
यो भ्रष्टाचार पनि पुरै।
यो भ्रष्टाचार राज्यले थाम्न पनि सक्दैन।
अब कुलमान जस्तो त्यस्तो घाटामा गएको होइन, प्राधिकरणलाई त्यत्रो माथि नाफामा पुऱ्याएकोलाई काम गर्नै दिएको छैन।
17 अर्ब प्रत्येक साल 17 अर्ब नाफामा पुऱ्याएको छ, अबलाई हटाउन खोजिरहेछ।
यो त्यो नाफ र पनि होइन।
के गर्न खोजेको?
त्यही भएर यो भ्रष्ट सरकारहरूलाई चाहिँ
इनकेस कुलमानलाई हटायो भने नि सडक थामिसक्नु हुँदैन, त्यति कुरो चाहिँ कन्फर्म हो।
त्यो त हो।
यो चाहिँ
आज म पनि यसो समर्थन जनाएर आएको क्या, एक्लै भए पनि होइन,
होइन, एकदम एकदम होइन। अब काठमाडौँ पनि ठिक छ, काठमाडौँमा पनि धेरै भयो अरे त, हुँदैछ अरे त काठमाडौँमा पनि।
आफ्नो एउटा सचेत नागरिक भएको कारणले चाहिँ होइन, अब जनताहरूलाई सुचेत गराउनु पऱ्यो होइन, आफूले बुझेको जति गर्नु पऱ्यो। ल, धन्यवाद।
तर यहाँ झोला बोकेर झोले भएर, ओलीको झोले, माधव नेपालको झोले, प्रचण्डको झोले भएर हुँदैन, देउबाको झोले भएर हुँदैन।
झोले भएर त बिगाऱ्यो त।
झोले जति सबै मार्नुपर्छ, लखट्नुपर्छ, अनि अरू सच्चा मान्छेले चलाउनुपर्छ।
हजुर, यो झोले मासु भातमा बिकेर के यस्तो भएको?
मासु भात
अब जनता त स्वतन्त्र जनता त छैन नै होइन, सबै झोले।
छैन, सबै झोले। बङ्गलादेशको जस्तो स्वतन्त्र जनता भएको भए अस्ति व्यवस्था उल्टिसक्थ्यो।
अनि जतिसुकै राम्रो नराम्रो गरोस् न आफ्नो नेताले होइन, नराम्रो गरे पनि समर्थन जनाएको छ।
झोले।
त्यस्तोलाई चाहिँ अब पत्ता साफ गर्ने दिन आउँदैछ। ल, आजको भिडियो यति नै। बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद। हेरिदिनु होला मेरो युट्युब च्यानल विवश अल्पफीमा हाल्नेछु। हस् त, धन्यवाद, बाई।